नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिली किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी बेसार चिया बनाउनेछौँ, जुन चिया हाम्रो स्वास्थ्यको लागि निकै नै राम्रो छ। स्वास्थ्यवर्धक रहेको कारणले गर्दाखेरिमा यसले हाम्रो इम्युनिटी पावरलाई एकदमै बढ्नलाई मद्दत गर्छ। क्यान्सरसँग लड्ने क्षमता पनि यसले वृद्धि गर्दछ र त्यसै गरी यसले कतिचोटि वेट लस हुनलाई पनि मद्दत गर्छ भने कोलेस्ट्रोललाई पनि यसले कम गर्नलाई मद्दत गर्छ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अब चाहिँ बनाउनको लागि एउटा प्यानमा मैले यसरी पानीलाई राखिदिएँ। यसमा अलिकति मैले काँचो बेसारलाई स्लाइस गरेर राखेको छु। काँचो बेसार छैन भने धुलो बेसार राख्दा पनि हुन्छ र अदुवालाई पनि स्लाइस गरेर राखिदिने। अब कागतीलाई पनि स्लाइस काटेर राखिदिने। यसरी उम्लन थालेको छ। अब यसमा मैले मरिचलाई राखेको छु। मरिच चाहिँ मैले यसरी खलमा कुटेर राखेको हुँ र दालचिनीलाई पनि राखिदिने। अब यसलाई यसरी बोइल हुनुको लागि छोडिदिने। यसरी राम्ररी बोइल हुन थाली पनि सक्यो। यसलाई यसरी अब चलाइदिने र बेसार चिया हाम्रो स्वास्थ्यको लागि निकै नै राम्रो भएको कारणले गर्दाखेरि आज रोगसँग लड्ने क्षमता यसले बढाउने हुनाले यही रेसिपी सेयर गर्दैछु। अब यसरी चलाउँदै तयार गर्ने। लगभग लगभग अब सानो आगो गरेर 5 मिनट जति यसरी बोइल गरेपछि यतिको मात्रामा तयार हुन थालेको छ र यसरी चलाएर लगभग लगभग हाम्रो बेसार चिया तयार पनि भएको छ। अब चाहिँ यो बेसार चियालाई मैले यसरी चिया राख्ने ठाउँमा राखिदिएको छु। सबै चियालाई यसरी राखिसकेपछि अब चाहिँ लगभग लगभग हाम्रो तयार भए पनि छ। माथिबाट बिर्कोलाई पनि मैले लगाइदिएँ र यसरी हाम्रो बेसार चिया अति नै स्वादिलो, हाम्रो स्वास्थ्यको लागि निकै नै राम्रो भएको कारणले गर्दाखेरिमा यसलाई हामी दैनिक जीवनमा प्रयोग गर्दाखेरिमा निकै नै राम्रो हुने गर्दछ। हाम्रो शरीरमा इम्युनिटी पावर बढ्ने हुनाले कुनै पनि रोगहरूसँग लड्नलाई क्षमता यसले वृद्धि गराइदिने गर्दछ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब चाहिँ मैले चिया खानको लागि एउटा कपमा यसरी राख्न खोजेँ र लाइक सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा पक्कै पनि हाम्रो भेट हुनेछ मिठो रेसिपीसँग। तबसम्मको लागि नमस्ते।